तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 10 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार असोज पितृपक्ष यलागा नवमी तिथि दिउँसो 4 बजेर 27 मिनटसम्म रहनेछ। पुनर्वसु नक्षत्र राति 4 बजेर 3 मिनटसम्म रहनेछ। वरियान योग बिहान 6 बजेर 45 मिनटसम्म रहनेछ। गरकरण दिउँसो 4 बजेर 27 मिनटसम्म रहनेछ। त्यसपछि वाणिज्यकरण राति 4 बजेर 22 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, बारसुल दक्षिण, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 54 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 54 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा नवमी श्राद्ध मातृनवमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 1 बजेर 26 मिनटदेखि दिउँसो 2 बजेर 56 मिनटसम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5 बजेर 55 मिनटदेखि बिहान 7 बजेर 25 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10 बजेर 26 मिनटदेखि बिहान 11 बजेर 56 मिनटसम्म रहनेछ। लाभबार बेला बिहान 11 बजेर 56 मिनटदेखि बिहान दिउँसो 1 बजेर 26 मिनटसम्म रहनेछ। शुभबार बेला दिउँसो 4 बजेर 27 मिनटदेखि अपराह्न 5 बजेर 57 मिनटसम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आँटेका भनेका काम कार्यले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष रोजगारीको क्षेत्रमा हुनेहरूका लागि, नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन महत्त्वपूर्ण बन्दिनेछ। तपाईको आफ्नो मेहनतले दैनिकी जीवनमा क्रमशः परिवर्तन ल्याउन सक्ने, खुसीको माहौल छाउन सक्ने दिन रहनेछ भने आज अपुरा अधुरा जिम्मेवारीहरूलाई तपाईले क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। नेतृत्वदायी कार्यक्षमताका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने अप्ठ्यारो परेको खण्डमा आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग लिँदै अगाडि बढ्न सक्नुहुनेछ। अवसरहरूबाट पनि विशेष लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने शुभ समय पारेर लगानी गर्दाखेरि फाइदा लिन सक्नुहुनेछ। आज आर्थिक पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन हो। परिवारमा एकअर्काबीच उचित सरसल्लाह सुझाव हुँदै बढ्न सक्ने दिन रहेको छ भने यसको लाभ लिँदै बढ्ने कोसिस गर्नुहोस्। बौद्धिक विकासका कार्यमा जुट्न सक्ने छ भने आज तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो नै देखिएको छ। कतै अलमलमा पर्नु भएको छ, दोधारपन महसुस गर्नु भइरहेको छ भने आफ्ना साथीभाइ शुभचिन्तकहरूको सरसल्लाह सुझाव लिँदै अगाडि बढ्दा तपाईँका लागि फाइदा पुग्नेछ। कतै सामुदायिक काम कार्यको क्षेत्र भयो, धार्मिक कार्यहरूमा मन रमाउन सक्ने दिन पनि देखिएको छ। तर धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले कार्यक्षेत्रमा व्यावसायिक पक्षमा सफलता हात पार्न सक्नेछ। आज केही खर्चिला काम कार्यहरू भइदिन सक्नेछन्, त्यसैले थोरै सजग सोचेर मात्र कदम चाल्नु आवश्यक रहेको छ भने विवादित कुराहरूमा अगाडि सर्ने कार्य चाहिँ नगर्नुहोला। आज मेहनतको प्रतिफल मिल्दै बढ्न सक्ने दिन हो, तर ठूला ठूला आर्थिक कारोबार गर्दा थोरै सतर्कता अपनाउनु पर्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि अनावश्यक फजुल खर्चहरूबाट चाहिँ जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धमा भावनात्मक कुराकानी हुँदै बढ्न सक्ने दिन रहेको छ भने घरायसी कार्यहरूमा अलि बढी खटिनुपर्ने अवस्था रहेको छ। शैक्षिक क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा आज सामान्य देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफन्त परिवार बीच रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धलाई पनि आज सुमधुर बनाउँदै बढ्न सक्ने, केही समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रतिको लगाव केही बढ्न सक्ने दिन हो। आफ्नै प्रयासले बौद्धिक प्राज्ञिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज कतै खेलकुद जस्ता रचनात्मक कार्यहरूमा पनि संलग्न हुने अवसर जुट्न सक्ने दिन रहेको छ। कतै लाभदायक यात्रा हुन सक्ने दिन पनि देखिएको छ भने आफ्नो योजना अनुसार काम कार्यहरूलाई तपाईँले समयमै पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज दैनिकी जिम्मेवारीका कुराहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा गरेको प्रयत्न अनुसार विशेष धन आर्जन गर्दै बढ्न सक्नुहुनेछ। कुनै नयाँ सङ्कल्प, कुनै नयाँ योजनाका साथ कार्य व्यवसायिक क्षेत्रमा तपाईँ जुट्न सक्ने दिन हो। कुनै अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। लगानीका लागि पनि दिन उपयुक्त नै देखिएको छ। आज परिवारमा आफन्तबीच नजिक हुन सक्ने दिन पनि हो भने विशेष केही कुराले मनमा आनन्दको अनुभव गराउन सक्ने दिन छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक गतिविधिका कुराहरूमा थोरै सङ्घर्ष खर्चिनु पर्ने दिन रहेको छ। आज अपरिचित व्यक्तिलाई झट्ट विश्वास गर्ने कार्य चाहिँ नगर्नुहोला। कतैको योजनामा तपाईँ फस्न सक्ने दिन रहेको छ भने आफ्नो अमूल्य समय अरूका लागि खर्चिनु पर्ने अवस्था देखिएको छ। आज प्रेम सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्दै साथ सहयोगका साथ बढ्नका लागि थोरै समय बिताउनु आवश्यक पनि रहेको छ भने सामान्य पारिवारिक समस्याहरूले आफूलाई थोरै एक्लोपनको महसुस गराउन सक्नेछ, तर परिवारसँग घुलमिल हुँदै बढ्नु चाहिँ तपाईँका लागि राम्रो देखिएको छ। आज पूर्ण रूपमा तपाईँको भाग्यले तपाईँलाई साथ नदिन सक्ने दिन हो। योजना अनुसार तपाईँ लगनशील भएर कार्य व्यावसायिक क्षेत्रमा जुट्नुहुन्छ भने मेहनतको आज प्रतिफलसम्म प्राप्त गर्न सक्ने दिन रहेको छ। तर कतै अरूले अब्जस पो लगाउन सक्छन् कि ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन रहेको छ।
आज समय सापेक्षी भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने सामान्य केही आर्थिक तनावहरू पनि रहन सक्नेछन्। ती कुराले जो सागरमा कमी ल्याउन सक्ने दिन रहेको छ भने आज आकस्मिक हुने खर्चहरूबाट जोगिनु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक पक्षलाई मजबुत बनाउनका लागि कुनै नयाँ विशेष कदम चाल्न सक्ने दिन रहेको छ। कतै लगानी बढाउने परिस्थिति आइपर्न सक्ने दिन पनि हो। यद्यपि तपाईले पूर्वकृत गरेका मेहनतको पक्षबाट भने विविध पक्षबाट लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। भाग्य, कर्म, परिस्थितिले तपाईलाई साथ दिन सक्ने समय हो। अमूल्य दिन रहेको हुँदाखेरि यसको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आफ्नै प्रयत्नले आम्दानीका स्रोतहरू पनि बढाउन सक्ने दिन रहेको छ। कुनै अधुरै रहेका पुराना आर्थिक कारोबारका कुरा वा कुनै पनि सम्पत्ति आदिको कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्नका लागि दिन सकारात्मक रहनेछ। आज अप्ठ्यारो परेको खण्डमा तपाईका इष्ट मित्र साथीभाइहरूबाट पनि अपेक्षाकृत केही साथ सहयोग भने प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा आज व्यस्तता बढे तापनि प्रतिफल भने प्राप्त गर्न सक्नुहुनेछ। आज राम्रा व्यक्तिको संसर्ग बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। धर्म कर्मतिर पनि मन जान सक्ने दिन हो। लगानीकर्ताहरूका लागि दिन सकारात्मक रहनेछ भने पढाइको पक्षलाई सुधार गर्दै बढ्न सक्नेछ। प्रेम सम्बन्धमा सुमधुर रहनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईले प्रयास गर्दा छोटो छोटो समयमै पुरुषार्थी काम कार्यहरू सम्पादन हुन सक्नेछन्। आजको दिन केही विशेष प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो भने मेहनतले आफ्नो लक्ष्यलाई सम्पादन गर्दै बढ्न सक्नेछ। आज कार्यमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर, केही मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। थोरै आफैमा व्यस्तता चाहिँ अनुभव गर्न सक्ने दिन रहेको छ। पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय हो भने आज आफ्नो मात्र नभएर लोककल्याणको हितमा केही राम्रा काम कार्यहरू सुचारू गर्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि केही कारोबार बढ्न सक्ने, व्यस्तता महसुस गर्न सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि अधिक सक्रियतापन बढ्न सक्ने दिन हो। आज आफ्नो परिवार, आफ्नो सम्बन्धका लागि समय छुट्याएर बढ्नु चाहिँ आवश्यक रहनेछ। बौद्धिक क्षेत्रमा लगाव बढ्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै महसुस गर्न सक्नुहुनेछ। यसरी हेर्दै गर्दाखेरि तपाईका लागि दिन राम्रो हो। अवसरहरूबाट लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज घरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता महसुस गर्न सक्ने दिन रहेको छ। आज के गरौँको भावना रहन सक्ने, कतै मन्दोधार पनि महसुस गर्न सक्नेछ। शुभ निर्णय लिएर बढ्ने कुराहरूमा कतै पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। तर तपाईको प्रयत्नले परिवारका जनहरू खुसी रहन सक्ने दिन रहेको छ। कुनै नयाँ कदम पनि चाल्दै बढ्न सक्नुहुनेछ भने आज परिवारको भावनालाई बुझ्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। आज सम्बन्धको पक्षबाट साथ सहयोगले थकान तनावहरू भने कम गर्न सक्ने दिन रहेको छ। आज तपाईलाई थोरै इच्छा बढाउँदाखेरि नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक मान्न सकिन्छ भने स्वास्थ्यमा कुनै असर थिए भने स्वास्थ्य पक्षमा पनि केही क्रमशः सुधार हुँदै जान सक्ने दिन हो। आज नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्नेछ। आफ्नो आर्थिक पक्षलाई मजबुत बनाउँदै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। तर आँटेका सबै काम कार्यहरू पूरा हुन्छन् भनेको चाहिँ छैन। आज कतै अपजस नै खेप्नु पर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न। यद्यपि मेहनत गर्न भने नछोड्नु तपाईका लागि राम्रो हुनेछ। सेवामूलक कामले मन आनन्दित बनाउन सक्नेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज अरूको लोभ लालच र अरूको लहै लहैमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ नबन्न सक्ने दिन हो। त्यसैले आज आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय छ। काम कार्य व्यावसायिक क्षेत्र भने सकारात्मक गतिमा नै बढ्न सक्नेछ, तर आफूलाई भने थोरै कमीपनको महसुस चाहिँ लाग्न सक्ने दिन रहेको छ। आज थोरै अहमभाव बढ्न सक्ने, आवेश बढ्न सक्ने दिन हो। त्यसैले कार्य व्यावसायिक वातावरणलाई सकारात्मक बनाउँदै बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज प्रेमीबाट साथ सहयोग मनज्ञ रूपमा प्राप्त गर्न सक्नुहुनेछ भने आज तन्त्र मन्त्र विद्या आदिको क्षेत्रमा थोरै अभिरुचि चाहिँ बढ्न सक्ने दिन रहेको छ। यद्यपि अस्वस्थता र कमी कमजोरीको अनुभूति आफैलाई हुन सक्ने दिन रहेको छ। तपाईले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने शुभ साइतमा मात्र यात्रा गर्नुहोला। यात्रामा केही लापरवाहीले धन वस्तुहरू कतै गुम्न सक्छ कि भन्ने दिन रहेको छ। आज स्वास्थ्यले पनि थोरै आर्थिक खर्च गराउन सक्छ कि भन्ने दिन हो भने आजको दिन चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्छन्। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाती राख्दै अगाडि बढ्नु नै तपाईका लागि सन्तोषजनक रहनेछ। आजको दिन विशेष आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिन फलदायी नै देखिएको छ। रमाइला कुराहरूमा सहभागिता जनाउन सक्ने दिन रहेको छ। कुनै रचनात्मक वा सृजनात्मक काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले आफ्नो अध्ययनको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्नेछन् भने मनोरञ्जन जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने समय छ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिएको अनुभूति हुन सक्ने दिन हो भने व्यावसायिक क्षेत्रमा निकै व्यस्तता बढ्न सक्ने र तपाईले राम्रै लाभ पनि उठाउँदै बढ्न सक्नुहुनेछ। आफन्त, बन्धुबान्धव र आफ्ना प्रियजनहरूसँग नजिक भएर सरसल्लाह गर्दै बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक कारोबार जस्ता कुराहरूमा चाहिँ मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक नै देखिएको छ। आफन्तजनमा जमघट पनि हुन सक्ने दिन हो भने आज कार्य व्यावसायिक क्षेत्रमा आशा गरे झैं केही राम्रै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। तर आफैमा थोरै हेलचेक्राइपन चाहिँ बढ्दिन सक्छ कि तपाईको हेलचेक्राइपनले गर्दाखेरि कतै समस्यामा पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा थोरै सजग रहँदै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। दैनिकी आर्जनको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज यसरी हेर्दै गर्दा समग्रमा दिन राम्रो। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामाजिक सेवातर्फ केही जुट्नु पर्ने अवस्था देखिएको छ। तपाईको आफ्नै प्रयासले पारिवारिक सम्बन्धमा केही सुधार ल्याउन सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्नका लागि तपाईले समय जुटाउनु पर्ने आवश्यकता देखिएको छ। प्रतिफल राम्रै मिल्नाले अध्ययनप्रतिको थोरै लगाव चाहिँ बढ्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्ष भने सकारात्मक बन्दै जानेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आज चन्द्रमाले आजको दिन पनि वित्त लाभ भन्ने फल प्रदान गरेको छ। नयाँ काम कार्यको क्षेत्रमा कतै शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईको काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्नेछन्। मेहनत गर्दा उपलब्धिका स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूले आज लाभांश उठाउन सक्ने दिन रहेको छ। कतै लामो दूरीको यात्रामा निस्कन सक्ने वा कुनै योजना पनि बन्न सक्ने दिन रहेको छ भने आजको दिन व्यवसायी वर्गहरूका लागि गरेको लगानीको पक्षबाट भने केही फाइदा उठाउँदै बढ्न सक्ने दिन पनि रहेको छ।
आज तपाईको आफ्नै प्रयासले आर्थिक पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सकिनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विद्यार्थी वर्गहरूले अध्ययनप्रतिको झुकावमा थोरै ध्यान दिनुपर्ने समय रहनेछ भने आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। चिन्ता तनावले तपाईको स्वास्थ्यमा असर पुग्न सक्ने समय छ। बरु लगनशीलताका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने काम कार्य व्यावसायिक क्षेत्रमा आइपरेका सानातिना अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आज तपाईले पाएको हातको अवसर अरूले उठाउन सक्नेछन्, त्यसैले समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आजको दिन अवसरलाई व्यवस्था नगर्नु नै राम्रो हुनेछ। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यदि मेहनत खर्चिएर बढ्नुहुन्छ भने तात्कालिक फाइदा नमिले तापनि आजको मेहनतले पछिका दिनहरूलाई सहज बनाउन सक्ने दिन रहेको छ। आज केही प्रतिस्पर्धीहरू पनि आइलाग्न सक्नेछन्, त्यसैले डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू चल्न सक्ने दिन त हो, तर कारोबारमा कतै गलत पो भइदिन सक्छ कि ती कुराहरूमा थोरै ध्यान पुर्याएर बढ्नु आवश्यक रहेको छ। परिवारबीच उचित छलफल गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। प्रेम सम्बन्धमा आइपरेका सानातिना समस्यालाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष मेहनत गरे अनुसार तपाईको कार्य व्यावसायिक क्षेत्रबाट प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, तर थोरै ढिला सुस्ती हुन भने सक्ने दिन रहेको छ। त्यसैले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय हो। हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। तपाईको आफ्नो व्यक्तिगत प्रयासले काम कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज धोका दिनेहरू पनि नजिकिन सक्ने दिन हो, तर अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। कार्य व्यावसायिक क्षेत्रमा सामान्य समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज पहिलेको प्रतिफलले घर व्यवहारिक कुराहरूलाई चलाउनका लागि सहज बन्न सक्ने दिन त हो, तर नयाँ उपलब्धिका लागि, ठूलो उपलब्धिका लागि अझ मेहनत गर्दै बढ्नुपर्ने दिन देखिएको छ। पूर्ण निराशापूर्ण दिन चाहिँ नरहला। तपाईले मेहनत गर्दै बढे प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज घरायसी समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने अवस्था रहनेछ भने आज सम्बन्धको पक्षबाट साथ सहयोगले कठिनाई थकानहरूमा कम महसुस गर्न सकिने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन देखिएको छ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।